ल नमस्ते, 안녕하세요। सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत प्रकट गर्न चाहन्छु। म हुँ तपाईहरुकै कोरियन भाषा प्रशिक्षक उमेश कुमार बस्नेत। यतिखेर हामी काठमाडौँदेखि यहाँहरू समक्ष अनलाइन तयारी कक्षामा उपस्थित भइसकेका छौँ। को को कहाँदेखि हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। ल आजको हाम्रो अनलाइन तयारी कक्षाको सेसन अगाडि बढ्छौँ। आज भोलि हामी मिनिङ पढिराखेका छौँ। अब केही दिनमा मिनिङ सकिने बित्तिकै हामी ग्रामरमा प्रवेश गर्नेछौँ। साथीहरू आजको सेसनमा प्रवेश गरौँ। ल आज हाम्रो छ सेक्काल भनेको छौँ। सेक्काल भनेको के हो त कोरियन भाषामा भन्दाखेरि यसको मिनिङ सेक्काल भनेको कलर, रङलाई हामीले के भन्छौँ त? सेक्काल भनेको के रहेछ त? रङ। रङको विषय पनि हामीले थाहा पाउनुपर्छ, यो पनि महत्त्वपूर्ण छ। ल तपाईहरुले हेर्नुहोला, आज हामीले पढ्छौँ पालगानसेक। यहाँ हेर्नुहोस् त, पालगानसेक भनेको छ। यहाँ हेर्नुहोस्, पालगानसेक भनेको के रहेछ त? पालगानसेक भनेको रातो कलरलाई हामीले के भन्छौँ त? पालगानसेक भन्छौँ। ध्यान दिनु होला साथीहरू, राम्रोसँग सार्नु पनि होला। पालगानसेक भनेको के रहेछ त? पालगानसेक भनेको रातो कलरलाई हामीले पालगानसेक भन्छौँ। त्यस्तै गरेर हेरौँ, फाराङसेक भनेको छ। फाराङसेक भनेको के रहेछ त? फाराङसेक भनेको निलो कलरलाई चाहिँ हामीले फाराङसेक भन्छौँ। फाराङसेक भनेको के रहेछ त? निलो कलर। छुहाङसेक भनेको छ। छुहाङसेक भनेको के रहेछ? छुहाङसेक भनेको सुन्तले कलरलाई हामीले छुहाङसेक भन्छौँ। त्यसो छोरोकसेक र नोकसेक भनेको छ। छोरोकसेक नोकसेक भनेको के रहेछ? छोरोकसेक नोकसेक भनेको हरियो कलर, हरियो कलरलाई चाहिँ हामीले छोरोकसेक नोकसेक भन्छौँ। त्यसै गरेर हेरौँ, नोराङसेक भनेको छ। नोराङसेक भनेको के रहेछ? नोराङसेक भनेको पहेँलो कलरलाई चाहिँ हामीले के भन्छ? नोराङसेक भन्छौँ। त्यसपछि हेरौँ नामसेक हेरौँ। नामसेक भनेको छ। नामसेक भनेको के रहेछ? गाढा निलोलाई के भन्छौँ त हामीले? नामसेक भन्छौँ। नामसेक भनेको के रहेछ त? गाढा निलो कलरलाई हामीले नामसेक भन्छौँ। त्यसपछि फोरासेक भन्छ। फोरासेक भनेको के रहेछ त? फोरासेक भनेको प्याजी। फोरासेक भनेको के रहेछ? फोरासेक भनेको प्याजी रहेछ। ल हेर्नु होला, पालगानसेक भनेको छ हाम्रो। पालगानसेक भनेको के रहेछ? रातो कलरलाई हामीले के भन्छौँ त? पालगानसेक भन्छौँ। ल सार्नु होला, पालगानसेक भनेको रातो। फाराङसेक भनेको छ। फाराङसेक भनेको के रहेछ? निलो कलरलाई हामीले के भन्ने? फाराङसेक भन्ने। छुवाङसेक भनेको के रहेछ? सुन्तले कलरलाई हामीले के भन्ने? छुवाङसेक भन्ने। त्यसपछि छोरोकसेक र नोकसेक भनेको के रहेछ त? हरियो कलरलाई हामीले के भन्ने? छोरोकसेक र नोकसेक भन्छौँ। त्यसपछि नोराङसेक भनेको के रहेछ त? पहेँलो कलर। तपाईँहरूले सबैलाई याद गर्नुपर्ने हुन्छ। नामसेक भनेको गाढा निलो कलर र फोरासेक भनेको के रहेछ? प्याजी कलरलाई चाहिँ हामीले के भन्छौँ त? फोरासेक भन्छौँ। त्यसपछि हेरौँ, ल त्यसपछि हेरौँ फोरासेक भनेको के रहेछ? फोरासेक भनेको प्याजी कलरलाई हामीले के भन्छौँ त? फोरासेक भनेको प्याजी कलर रहेछ। प्याजी कलरलाई हामीले फोरासेक भन्छौँ। त्यसपछि वेन्सेक र हायानसेक भनेको छ। वेन्सेक र हायानसेक भनेको के रहेछ? सेतो कलरलाई हामीले वेन्सेक र हायानसेक भन्छौँ। खमजङसेक भनेको छ। खमजङसेक र खमुनसेक, खमजङसेक र खमुनसेक भनेको कालो। ध्यान दिनु होला, खमजङसेक र खमुनसेक भनेको कालो। सो वेसेक भनेको के रहेछ त? वेसेक भनेको खरानी। खरानी कलरलाई के भन्छ हामीले? वेसेक भन्छौँ। त्यसपछि फुनोङसेक भन्छ। फुनोङसेक भनेको के रहेछ? फुनोङसेक भनेको गुलाबी कलरलाई के भन्छौँ त हामीले? फुनोङसेक भन्छौँ। ल हेर्नु होला, फोरासेक भनेको के रहेछ? प्याजी। प्याजी कलरलाई हामीले फोरासेक भन्छौँ भने वेन्सेक र हायनसेक भनेको के रहेछ? सेतो। वेन्सेक र हायनसेक भनेको के रहेछ? सेतो। खमजङसेक र खमुनसेक भनेको के रहेछ? कालो। खमजङसेक र खमुनसेक भनेको के रहेछ? कालो। सो वेसेक भनेको के रहेछ? खरानी। फुनोङसेक भनेको के रहेछ? गुलाबी कलरलाई चाहिँ हामीले फुनोङसेक भन्छौँ। ल तपाईहरूले यो अनलाइन तयारी कक्षा लिनको लागि हाम्रो कोरियन भाषा उमेश सरको सल्लाह यो नम्बरमा के गर्न सक्नुहुन्छ? तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र यो मिनिङलाई चाहिँ धेरैभन्दा धेरै तपाईहरूले अभ्यास गरेर कापीमा लेख्ने र तपाईहरूले के गर्नुपर्छ, यसलाई सारिसकेपछि कण्ठ पार्नुपर्ने हुन्छ। ल हेर्नुहोला। त्यसपछि अर्को हेरौँ, हानुलसेक भनेको छ। हानुलसेक भनेको रहेछ आकाशे।
हानुलसेक भनेको के रहेछ त? आकाशेलाई हामीले के भन्छौँ त? हानुलसेक भन्छौँ है। ल हेर्नुहोस्, हानुलसेक भनेको आकाशे। फामसेक भनेको के रहेछ? फामसेक भनेको खैरो। फामसेक भनेको के रहेछ? खैरो। यन्दुसेक भन्छ। यन्दुसेक भनेको के रहेछ? यन्दुसेक भनेको हल्का हरियोलाई के भन्छौँ त हामीले? यन्दुसेक भन्छौँ। हल्का हरियोलाई के भन्ने रहेछ त? यन्दुसेक भनेको छ। त्यसपछि खुमसेक भनेको छ। खुमसेक भनेको के रहेछ? खुमसेक भनेको सुनौलो रङ। सुनौलो रङलाई के भन्छ त हामीले? खुमसेक भन्छौँ है त। ल, हानुलसेक भनेको रहेछ आकाशे। आकाशे कलरलाई हामीले के भन्नु पर्यो त साथीहरू? हानुलसेक भन्नु पर्यो। फामसेक भनेको रहेछ त खैरो कलरलाई हामीले के भन्ने? फामसेक भन्ने। यन्दुसेक भनेको के रहेछ त? यन्दुसेक भनेको हल्का हरियो। खुमसेक भनेको के रहेछ? खुमसेक भनेको सुनौलो रङ। सुनौलो रङलाई के भन्ने त हामीले? खुमसेक भन्ने। ल ध्यान दिनु होला, तपाईँहरूले यो मिनिङलाई एकपटक सार्नु होला। ल सेककाल भनेको छ, ल एकपटक तपाईँहरूले सार्नु होला। पालगानसेक भनेको रातो, तपाईँहरूले कापीमा लेख्नु होला, पालगानसेक भनेको रातो। त्यसपछि फाराङसेक भनेको निलो, सार्नु होला, फाराङसेक निलो। छुवाङसेक सुन्तले, सार्नु होला, छुवाङसेक भनेको सुन्तले। छोरोकसेक नोकसेक भनेको हरियो, छोरोकसेक नोकसेक भनेको हरियो। नोराङसेक भनेको पहेँलो, नोराङसेक पहेँलो। नामसेक भनेको रहेछ गाडा निलो, नामसेक भनेको गाडा निलो। फोरासेक भनेको के रहेछ त? प्याजी। वेनसेक र हायनसेक भनेको रहेछ सेतो। वेनसेक हायनसेक भनेको के रहेछ त? सेतो। ल तपाईँहरूले यसलाई सार्नुहोस्। ल सारिसक्नु भयो होला साथीहरू। ल त्यसपछिहरू खमजङसेक भनेको खमजङसेक र खमुनसेक भनेको के रहेछ? कालो। खमजङसेक खमुनसेक कालो। वेसेक भनेको खरानी, वेसेक भनेको के रहेछ? खरानी। फुनोङसेक भनेको गुलाबी, फुनोङसेक भनेको रहेछ गुलाबी है। ल हेर्नुहोस्, खमजङसेक खमुनसेक भनेको कालो कलरलाई के भन्दछ हामीले? खमजङसेक र खमुनसेक भन्ने रहेछ भने वेसेक भनेको खरानी, फुनोङसेक भनेको गुलाबी, गुलाबी कलरलाई हामीले के भन्ने? फुनोङसेक। ल यसलाई पनि सार्नु होला। त्यसपछि हेरौँ हानुलसेक भनेको छ हाम्रो। ल हेर्नु, हानुलसेक भनेको के रहेछ त? आकाशे। आकाशे कलरलाई के भन्ने हामीले? हानुलसेक भन्ने। फामसेक भनेको खैरो रहेछ, फामसेक भनेको के रहेछ त? खैरो। यन्दुसेक भनेको हल्का हरियो। खुमसेक भनेको सुनौलो रङ, सुनौलो रङलाई हामीले के भन्ने त? खुमसेक भन्ने। त्यसपछि ल यो यहाँसम्म तपाईँहरूले सार्नु होला साथीहरू, यसलाई मजाले सार्नु होला।